अतिथि नेपाल उद्योग वाणिज्य महासंघका नगर उपाध्यक्ष आदरणीय दाजु कृष्ण शर्माज्यू, यस उपमहानगरपालिकाका उपप्रमुखज्यू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, डायसमा विराजमान हुनुभएका मान्यज्यूहरू, उपस्थित सम्पूर्ण व्यवसायी साथीहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम यस खैरेनी उद्योग वाणिज्य सङ्घको चौथौँ वार्षिक साधारण सभाको भव्य र सफलताको शुभकामना दिन चाहन्छु। र यस अवसरमा मकवानपुर उद्योग वाणिज्य सङ्घलाई निमन्त्रणा गरी दुई शब्द बोल्न दिनुभएकोमा आयोजक तर्फलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी निजी क्षेत्रको एउटा नेतृत्व गर्ने उद्योग वाणिज्य सङ्घ आफ्नो क्षेत्रमा आफ्नो समस्या छन्। व्यवसायहरू अहिले मन्दीको अवस्थामा छ। अहिलेको वर्तमान सरकारले त्यस्तै हिसाबले व्यवसायहरूलाई गरिरहेको क्रियाकलाप देखिरहेका छौँ। यद्यपि हामीले अहिले चाहिँ बहुमती सरकारकै कारणले गर्दाखेरि हामी आशावादी भएर अगाडि बढिरहेका छौँ। उद्योग वाणिज्य सङ्घको आफ्नो क्षेत्रमा भएको गतिविधि हामी स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढिरहेको हुँदा पनि केही कुराहरूमा हामीले माथिल्लो निकाय हाम्रो महासङ्घ पनि छ, महासङ्घ मार्फत सङ्घीय सरकार मार्फत केही कुरो झकझगाउनु पर्ने अवस्था पनि छ। करका नीतिहरू किन नहोस्, कहिले मेलाका कुराहरू हुनसक्छ र उद्योग वाणिज्य सङ्घको आफ्नो चाहिँ जिल्लामा प्रोटोकलको कुरा हुनसक्छ। समसामयिक विषयमा अहिले हामीले रोजेको खोजेको महासङ्घमा नेतृत्व पाएका छौँ। मलाई लाग्छ, आशा लाग्छ, अहिलेको वर्तमान आजका प्रमुख अतिथि पनि यहीँ हुनुहुन्छ। उहाँले पनि एउटा आफ्नो चुनावी अभियानमा पनि जिल्ला नगरको हैसियतले आफूले हामीले उपाध्यक्षको पाएको हिसाबले हाम्रो जिल्लाको समसामयिक विषयमा समन्वय गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म जम्मा दुईटा कुरा भन्न चाहन्छु। यहाँ समस्या, के अरे, समस्या भन्नुपर्दा शुभकामना दिन म आएको हुँ, किनभने जिल्ला यसमा अहिले एउटा मेलाको चाहिँ पक्कै पनि यो यस विषयमा महासङ्घले बोल्न पर्ने हुन्छ। विभिन्न क्लब, विभिन्न सङ्घ संस्थाले यो मेला गरेर हाम्रो व्यवसायहरूलाई धराशायी बनाइरहेको अवस्था छ। फुटपाथे चाहिँ एउटा झोले व्यवसायहरू आएर चाहिँ सर्टेन समयमा आएर चाहिँ एउटा चाहिँ व्यवसाय गरेर र बाल उद्यानको क्रियाकलाप गरेर जुन हामी यहाँ भएको व्यवसायलाई मन्दी बनाएर चाहिँ एउटा पैसा असुली व्यवसाय छ, यसलाई चाहिँ महासङ्घबाट एउटा नीतिगत रूपमा निर्णय गराएर चाहिँ उद्योग वाणिज्य सङ्घले मात्रै एउटा व्यवसाय मेला गरेर पाउनुपर्छ भन्ने एउटा कार्यान्वयन गर्नलाई म जोरदार माग गर्न चाहन्छु। योभन्दा अगाडि पनि केही कुरो निर्णय भएको थियो, तर त्यो व्यावहारिक रूपमा लागू हुन सकिरहेको थिएन। अबको नेतृत्वले पक्कै पनि म आदरणीय जिल्ला, के अरे महासङ्घ उपाध्यक्षलाई म ध्यान आकर्षण गर्न चाहेँ। यो कुरो हामी धेरै प्लेटफर्ममा बोलिरहेको अवस्था छ, यसलाई यो कार्यान्वयनको पक्षमा ल्याओस् भनी एउटा जोरदार माग गर्न चाहन्छु। र उद्योग वाणिज्य सङ्घले स्थानीय सरकारसँग हामी नौलो मासु हुनुपर्छ। कति ठाउँमा एउटा व्यावसायिक रूपमा PPP अन्तर्गत व्यवसायसँग समन्वय गरेर अगाडि बढिरहेको छ भने काहीँ काहीँ आफ्नै हिसाबले हिँडिरहेको हिसाबले यस्ता स्थानीय सरकारसँग समन्वय गरी हामी आफै जिम्मेवार भए तापनि यसमा पनि केही भूमिका रहोस् भन्ने आशावादी गर्दै यो आजको कार्यक्रमको सभ्य र भव्यको सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
Great TV.